अनि म फेरि पनि भन्न चाहन्छु, स्यारोन र मेरो बिहे भएको छैन।
हेलो साथीहरू, तपाईहरुले काहीँ न काहीँबाट एसटी म्यानको विवाह भएको फोटो हेर्नुभएको थियो होला। यदि फोटो नहेरे पनि उहाँहरूले विवाह गरेको तपाईहरुले सुन्नुभएको थियो होला, जहाँ चाहिँ एसटी म्यानले नै भनेका छन् कि हामी दुईजनाले विवाह गरेका छौँ र फोटो सेयर गर्दै माथि क्याप्सनमा चाहिँ एसटी म्यानले लेखेका थिए, सुन्दर सम्बन्धपछि हामीले विवाह गरेका छौँ, अब हामी सँगसँगै जीवन सुरु गर्न पाउँदा निकै उत्साहित छौँ। तपाईहरूको माया र शुभकामनाले हामीलाई धेरै अर्थ राख्छ। कृपया हामीलाई सुखद वैवाहिक जीवनको शुभकामना दिनुहोस् भन्दै उहाँले क्याप्सनमा लेख्नुभएको थियो। र त्यसमै सेरोनले कमेन्ट गर्दै लेख्नुभएको थियो, तिमीलाई धेरै माया गर्छु सधैँभरका लागि। र फेरि त्यसलाई नै रिप्लाई गर्दै एसटी म्यानले चाहिँ लेखेका थिए, तिमीलाई मेरो जीवनमा पाउनु भाग्य हो, तिमीलाई मेरो माया सधैँभरि रहनेछ भनेर उहाँले फेरि त्यही कमेन्टको रिप्लाई गरेका थिए। र यो फोटो देखिसकेपछि एसटी म्यानको चाहिँ विवाह भएको भन्ने मान्छे आधी र विवाह भएको होइन, यो विवाह फेक हो, म्युजिक भिडियोको लागि मात्र हो भन्ने चाहिँ आधी दर्शकहरू थिए। तपाईहरुलाई के लागेको थियो? एसटी म्यान र सिमरनको विवाह साँच्चीकै भएको थियो जस्तो लागेको थियो, तर एसटी म्यानले चाहिँ म्युजिक भिडियोको लागि मात्र विवाह गरेका थिए र म्युजिक भिडियोमा पनि देख्न सकिन्छ कि सिमरन र एसटी म्यानलाई चाहिँ सँगै विवाह गरेको भिडियोमा देख्न सकिन्छ। र त्यसपछि एसटी म्यानले चाहिँ फेरि भनेका छन् कि उहाँले चाहिँ विवाह गरेको होइन, म्युजिक भिडियोको लागि मात्र भनेर उहाँले भन्नुभएको छ। के भन्नुभएको छ यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ।
हाम्रो स्यारोलाई पनि हल्ला चाहियो। हाम्रो अस्ति एक साँच्चै भन्नुपर्दा बिहे भएको थिएन, होइन? मैले सोचेको थिइनँ कि यस्तो हुन्छ भनेर। जहाँ गए पनि बधाई र पाडी माग्छ। म कसम दिक्क लागिसक्यो है सुन्दा सुन्दा। तर thank you so much, यति धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि म फेरि पनि भन्न चाहन्छु, स्यारोन र मेरो बिहे भएको छैन। हाम्रो म्युजिक भिडियोको सिन चाहिँ हामीले अपलोड गरेको थियो फोटो खिचेर, त्यही हो। Thank you so much guys सबलाई।
र त्यसै गरी सिमरनले चाहिँ इन्स्टा स्टोरीमा एउटा फोटो अपलोड गरेका थिए, जहाँ चाहिँ लेखिएको थियो कि बेबी मैले विवाह गरेको होइन, यो मात्र म्युजिक भिडियो हो भनेर। तपाईहरुलाई यो बारे के लाग्छ? के एसटी म्यानले भ्युजकै लागि यो सबै विवाहको नाटक गरेका हुन् त? धेरै दर्शकको भनाइ त्यही छ। तपाईहरुको भनाइ के छ? प्लिज कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।